एमएसएसको फर्स्ट भ्लग कस्तो छ त? सो सबै कुराहरू देखाउनेवाला छु र म आफैले आज आफ्नो भ्लगको रियाक्सन पनि हान्नेवाला छु।
हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ गाइस, स्वागत छ, स्वागत एकदम। आज बिहान बिहानै म ताजा ताजा खबर लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। ताजा खबर चाहिँ के हो भन्नु न, मेरो अगाडि यहाँ छ चाय। यो चाय चाहिँ बनाएको हो उहाँ आशिष घिमिरेज्यूले, तर उहाँले चिया बनाउने के हो आफैले भन्नु आफ्नो गल्ती।
होइन, ढक्कनबाट चियापत्ती हाल्दा यति धेरै गयो।
बाबु मिलाएकै कुरा भयो, मिलाउनु मिल्दैन, जे हो त्यही भन्नु छिटो।
अब हालेँ, ढक्कनमा हालेँ, ढक्कनमा हालेको यति हाल्छु भन्दा यति धेरै गयो कि चियापत्ती।
होइन, उहाँले एकदमै लम्बा हान्नु, उहाँले सुधार्नु भने आफ्नो गल्तीलाई। खासमा उहाँले के गर्नुभयो भने सधैँ चिया मैले पकाउनु पर्छ नि त, अनि म पसल हेरेको थिएँ चिया खाऊँ भने चिया बनाउन लगाएँ, तर उहाँले सोच्नुभयो कि कालो चियामा चियापत्ती कम हाल्नुपर्छ भन्ने उहाँले सोच्नु भएन। दुध हालेको चिया सोचेर चियापत्ती यति गुट्ठा फत्ता हाल्नुभयो होला। त्यही भएर यो यसरी सुरुपा हाल्न सकिन्न। यसरी यति तितो हो कि गाइज, हजुरहरूले भयो यो चिया पकाउने मान्छेलाई लपटे लपटे हान्नुहुन्थ्यो होला, तर मैले केही लपेटे नहालेर चुपचाप सहेर यो चारपट्टि ठाउँको भने डोबेर खान्छु, कुल्लियो बनाएर भन्ने सोचेर डोबेर खान थाल्यो।
तिमीले कफी त्यति तितो खान सक्ने, अलिकति तितो खान सक्दैनौ?
कफीको टेस्ट र चियापत्तीको टेस्ट फरक हुन्छ क्या। आफै पनि स्यासो फाल्यो है, स्यासो फाल्यो बाहिर आएर उगा रहेछ यो त यार। मैले पनि अन्तिममा यो डोबेर भ्यायो भने फाल्नै पर्छ क्या। यो चिया पुरै जुरे खान सक्छ, त्यसलाई त पुरस्कार हुन्छ, पुरस्कार साँच्चै पुरस्कार हुन्छ, इनाम पाउँछन्।
तेरो अनुहार कस्तो भइरहेको त्यो खाएर।
फाल्दै कसले फालेर नि त्यहाँ फेरि चिल्लर पैसा पनि चल्छ क्या, एक दुई रुपियाँ सब चल्छ, सब चलाइन्छ हामीले। अनि म चाहिँ घरदेखि चाहिँ अनि खानासाना खाएर चाहिँ आएको थिएँ कामतिर, अनि त्यहाँ चाहिँ रेडी हुँदैछ। अनि मैले पाइप साइप काटेँ, हात हेर्नु कस्तो हुन्छ फोहोर। यस्तै हुन्छ काम गर्दा, मोबाइल छुनु नि मन लाग्दैन कि हात मोबाइल फोहोर हुन्छ भनेर मोबाइलको माया लाग्छ नि त। अनि जानको लागि चाहिँ रेडी भइसक्यो। म त्यो लास्टलाई प्याक गरेर यो फिट गर्न जान छ। अनि पर्दा चाहिँ त्यो उसको लागि हो क्या, के भन्छ अरे हस्पिटल जस्तोको लागि हो। अनि कामसाम भ्याएर बल्ल घर जानुपर्छ हामी चाहिँ। अनि लगभग 3-4वटा काम भ्याइसक्यौँ। अहिले चाहिँ लास्ट काम हो, यो काम पनि सकेपछि काम फिनिस आजको, बल्ल घर गएर रेस्ट गर्न पाइन्छ। त्यसपछि घर गएपछि बल्ल म सरर हजुरसँग भ्लगमा आउँछु है त। फाइनली हामीले चाहिँ काम पनि सक्यौँ। लास्ट काम चाहिँ यही नै थियो। लास्ट काम चाहिँ के थियो भने यो चाहिँ एउटा फार्मेसी जस्तै हो। अनि यहाँ चाहिँ यसको काम थियो कि हामीले यो पर्दा लगाउने, ट्याक्क हाम्रो सेटिङ हेर्नु क्या बवाल छ, ट्याक्क लाएर त पनि। अनि यहाँभित्र पनि यहाँ छ ट्याक्क। अब हजुर बिरामी हुनुभयो भने यो बेडमा आउने, अनि के अरे के झाँक्री भन्छ अरे,
कहाँ त्यहाँ यहाँ
डामो झाँक्री, हर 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 ए हर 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 गर्ने जाम जाम जाम। एकदम बढिया काम हाम्रो एकदम बढिया भइसक्यो गाइज।
सबै निकाल्नु
फाइनली काम सकियो। अब हामी घर गइन्छ। अनि घर गएर आज चाहिँ हामीले हाम्रो गाउँको फेरि म्याच हेरिन्छ। हिजो पनि म्याच हेरेको, आज फेरि पनि गाउँको म्याच हुन सक्ने होइन, के होला थाहा छैन, भएछ भने हेरौँ ल।
आज हुन्न क्या।
हिजो चाहिँ भइसकेको थियो, हेर्नुभयो होला अरुण घिमिरे च्यानलमा।
ठुलोबाको लागि फोटो खिच्दैन एउटा।
अब फोटो होइन, म भिडियो है हामीले गरेको काम।
यहाँ धन्न हानेको मोबाइल धन्न।
गाइजहरू, अनि आज चाहिँ म सबै कामसाम सकेर घर आएर फ्रेस फ्रेस भएर पनि ड्रेस चेन्ज गरेर बसिरहेको छु। अनि आज चाहिँ मैले हजुरहरूलाई मेरो पुरानो भ्लगहरू देखाउनेवाला छु। सायद हजुरहरू कतिजनाले चाहिँ हेर्नुभएको छैन होला मेरो पुरानो भ्लग। मेरो पुरानो भ्लग कस्तो थियो त, एमएसएसको फर्स्ट भ्लग कस्तो छ त, सो सबै कुराहरू देखाउनेवाला छु र म आफैले आज आफ्नो भ्लगको रियाक्सन पनि हान्नेवाला छु। सो मैले चाहिँ आफ्नो यो च्यानल खोलिसकेँ। सो अब यो च्यानलको म जानेछु भिडियोमा र यसमा गएर ओल्ड भ्लगमा जानेछु र हजुरहरूलाई मेरो फर्स्ट भ्लग कस्तो छ त म देखाउँछु गाइज। धेरै नहाँस्नु होला है त, मजाले इन्जोय गर्नु होला। एमएसएसको फर्स्ट भ्लग हेरौँ है त। फर्स्टमा चाहिँ यो चाहिँ रेन्डमली भ्लग थियो है, यत्तिकै यो यसलाई चाहिँ फर्स्ट भ्लग नमानौँ, 3 वर्ष भइसकेको छ गाइज भ्लग बनाउनु थालेको नि। यो चाहिँ भ्लग टाइपको, फुल्ली भ्लग टाइपको हो। यो चाहिँ अब यसरी खिच्यो नि त, यो भएर यो भ्लग चाहिँ म देखाउन चाहन्छु हजुरलाई। एमएसएसको फर्स्ट भ्लग है त गाइज।
हेलो नमस्ते, मेरो अर्को भिडियोमा आज हामी जाँदैछौँ
ल हेर्नु न कसरी बोल्छु हेर्नु, म मेरो रियाक्सन सबैको फर्स्ट भिडियोहरू यस्तै नै हुन्छ।
के भन्छ यो पाइप पर्दा लाउनुलाई।
हेर्नु यहाँ,
पानी पर्यो।
हेर्नु यो चाहिँ मसँग त्यति बेला गतिलो मोबाइल पनि थिएन गाइज, त्यो भएर क्वालिटी हेर्नु कस्तो है, क्वालिटी राम्रोसँग बुझेको छैन कि यहीँको राम्रोसँग बुझेको छैन, यस्तो थियो क्वालिटी पहिला मेरो मोबाइल।
पानी पऱ्यो यार, ला अरू पनि भयो। हामी चाहिँ जाँदैछौँ चौपतातिर। पानी परिसक्यो यार,
पानी पऱ्यो भनेर मैले। यो चाहिँ मैले कसरी भ्लग गरिरहेको छु भने मोबाइल थियो मसँग, आइफोन पनि थिएन, नर्मल हवाई मोबाइल थियो मसँग।
ढिलो भइरहेको हामीलाई।
अनि हेलमेटमा चाहिँ मैले माउन्ट राखेको थिएँ कि मोबाइल माउन्ट, अनि त्यो माउन्ट राखेर अनि इयरफोन जोडेर इयरफोन चाहिँ त्यो हेलमेटभित्र हालेर इयरफोनको त्यो आवाज हुन्छ नि यस्तो माइक, इयरफोनको यस्तो खालको माइक हुन्छ कि नि, यस्तो माइकदेखि म बोलिरहेको थिएँ कि।
हामी चाहिँ अलिक चाँडै पनि जान्छौँ।
कसरी भ्लग गर्थेँ म त्यति बेला, यति दुःख गरेर गर्थेँ नि। सो हेर्नु न यहाँ अझ सङ हालिरहेको होइन, यत्तिकै नर्मल सङ बजिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। जस्तो लाग्छ कि तर सबैको फर्स्ट फर्स्ट भ्लग यस्तै नै हुन्छ, कमेडी नै हुन्छ, राम्रोसँग बोल्न जानिँदैन नि त, के बोल्ने भन्ने डर हुन्छ भिडियोमा यसरी अनुहार देखाउँदा डर भएर कामिन्छ कि हेलो गाइज यस्तो भनिन्छ।
मेरो चाहिँ अब डेली भ्लग भइरहेको जस्तो भनौँ अब लगभग। अब मेरो काम नै अब यस्तै पर्दा कार्पेट समात्ने हो, त्यही भएर अब अरू बेलामा भिडियो बनाउन नपाए पनि अब यस्तै कामको बेलामा चाहिँ भिडियो बनाउँदै हाल्दै गर्छु मैले।
हेर्नु न, मैले फेस पनि देखाएको छैन कि कसरी खिचिरहेको छु।
अब यहाँ चाहिँ हामी काम
काम पनि गर्छु, भिडियो बनाउँदै हाल्दै भनिरहेको छु कि मैले काम चाहिँ गर्नु नि त। अझै अगाडि देखाउँछु हजुरहरू।
Ray's got hundreds of free games to play instantly without downloads.
प्रचार आइदियो गाइज, कति आउनु थालेको प्रचार पनि हो,
Just look at this library. Literally the best games on.
Last धेरै प्रचार आउने। यो मैले फेसै देखाएको छैन कि, मलाई फेस देखाउन पनि अलि सक्थेन कि म त्यति अवस्थामा।
परिवार
3 वर्ष अगाडिको भ्लग हो यो चाहिँ, मेरो फर्स्ट भ्लग गाइज, एमएचएसको फर्स्ट भ्लग।
हामी चाहिँ अब यसो हेलमेट चाहिँ मिलाएर हिँडिसकेका छौँ।
म देखाउँछु कि म फेस देखाएछु भने चाहिँ म देखाउँछु भनेको फेस छ कि छैन हेर्दैछु म पनि।
यसको लागि चाहिँ हामी फिटिङमा हिँड्ने कामदारै भनौँ न हामीले फिटिङको काम चाहिँ हामीले गर्नुपर्छ।
हेर्नु न के भन्छ, हामी बोलेको सुन्नु न,
उहाँ चाहिँ पसलमा हुनुहुन्छ, उहाँले चाहिँ सिलाउने काम गर्नुहुन्छ, पर्दाहरू सिलाउने, कार्पेटको काम चाहिँ सबै चाहिँ हामीले चाहिँ गर्ने हो। कार्पेट ल्याएर काटेर अब नापेर कति चाहिन्छ नाप्ने, नाप्न जानुपर्छ घरमा, नाप्ने अनि काटेर लगाएर हालिदिने काम चाहिँ हाम्रो हो। पर्दा कार्पेटहरू जस्तो जस्तो भन्नुहुन्छ हजुरहरूले त्यस्तै तरिकाले लगाइदिने हालिदिने काम चाहिँ हाम्रो चाहिँ हो।
सब सिकाइरहेको छु कि पर्दा यसरी नापेर यसरी काटेर यसरी हालिदिने काम हाम्रो जस्तो भने त्यस्तै हालिन्छ भन्दै। म हजुरलाई अलिक पछिको देखाउँछु है, रोक्नु। ए इरिटेट लाग्दो रहेछ भ्लग हेर्दा। ल अहिले मैले कसरी मोबाइल राख्थेँ यहाँ देखाएको छ, स्टेप देखेको छ है। ल हेर्नु गाइस, मैले मोबाइल कहाँ अटाउँथेँ भनेर हेर्नु यहाँ। ल हेर्नु मोबाइल अटाएको त क्या हेर्नु त है, यसरी मोबाइल अटाएर म भ्लग गर्थेँ कि। हेलमेट होल्दा थियो, त्यसमाथि मलाई हेलमेटको साइज पनि मिल्थेन, त्यति गाह्रो हुन्थ्यो, त्यसरी भ्लग गर्थेँ मैले नि त। यहाँ सिसामा लुकिङ ग्लासमा देखिरहेको थिएँ कि साह्रोमै काम गर्ने घरमा जाँदैछु। उहाँ अङ्कल आन्टीको घरमा चाहिँ म काम गर्न जाँदै थिएँ, उहाँले गाइड गर्दै लानुभयो आफ्नो घर चाहिँ मलाई चाहिँ होइन। ए काटौँ, अहिले मैले पर्दाहरू हालेको पनि देखाएको छु जस्तो लाग्छ मलाई। नेट चलाउ कि के हो यार, औडे घुमेको घुमे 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 गरेँ यार। पर्दा हालेको देखाएको छु हेर्नु न मैले यहाँ, सिनेमेटिक हानेको हेर्नु न मैले। ए
फाइनल्ली हाम्रो काम सकियो। हामी चाहिँ मस्त घर फर्किँदैछौँ।
काम सकेपछिको खुसी हेर्नु न फेरि गुल्ली
अब बल्ल काम सकियो यत्रो बेर गरेपछि। त्यसपछि अङ्कलले नाप्नुमा मिस्टेक लिएर हामीलाई
नभए मिस्टेक भयो अरे। सायद मैले फेसै देखाएर हिँड्छु क्या यार, घर आउँदै म
पुरा हो, रेस खेल्न हो क्या हो।
फेसै देखाएर हिँड्छु मैले गाइस हेर्नु त।
हामी चाहिँ राइफल लेफ्ट This is my room.
यत्रो भ्लगमा मैले एकचोटि पनि आफ्नो फेस देखाएन भनेपछि बुझ्नु न। Thanks for watching my video लेख्दै भ्याइयो अब भिडियो।
भोलि आएर बसेँ।
ए यस्तो थियो मेरो हरकती। म हजुरलाई अर्को भ्लग देखाउँछु मेरो होइन है। यो भ्लगमा चाहिँ मम्मीको चाहिँ त्रिवेणी उस अड्केको थियो कि।
युट्युबको नम्बर हुँदैन कि त्यो नामै हुन्छ, त्यो लेखिस पनि मेरो भिडियो आउँछ तेरोमा।
ल हेर्नु न यहाँ मेरो लोगो हेर्नु न, त्यो पहिला लोगो एमएचएस भ्लगको लोगो।
हेलो नमस्ते सबैजनालाई।
ल हेर्नु
आज चाहिँ हामी
कसरी सुरु भयो भ्लग।
त्रिवेणी जाँदैछौँ।
आकाश देखिरह आकाश।
So mom and son Tribeni ride, मिठो राइड जानको चाहन्छ हामी त्रिवेणी चाहिँ।
रुकी रुकी के me and my Triveni ride.
सो आज हामी बिहानको 6:20 भइसकेको छ। अब चाहिँ जाने भनेको बिहान
लास्टको मेरो लामो लगाइ आफ्नो भ्लग हेर्दा चाहिँ।
अब हामीलाई दुखाउने
यहाँ हेर्नु, यहाँ के भयो, यहाँ हेर्नु, यहाँ काण्ड भयो कि यहाँबाट फेरि
यस्तोमा चुन्नी हालेर
त्यहाँ हेर्नु के भयो, चुन्नी अड्काएर
अब चुन्नी बरु झोलाभित्र हाल्नु यस्तो गरेर
बाइकको चेनमा चुन्नी हालिदिएर क्या यार यस्तो प्याक पार्नु भयो थियो मलाई गाइस।
अरूको खतम भयो क्या यस्तो यस्तो भएर चुन्नीको बारेमा
म आफैलाई पनि हँसु लाग्छ कि त्यो सम्झिँदाखेरि कि अत्तिकै
झन्डै केही भएन भनौँ होइन, चुन्नी अड्केर भन्ने थाहा पाइहाल्यो।
धन्न केही भएन भनिरहेको छु कि मैले चाहिँ।
यो एउटा चुन्नी चाहिँ
अरू पनि हेरेँ है कहाँ कहाँ के के छ, मैले फेस चाहिँ देखाएन कि यस्तो लजाउने म फेस पनि नदेखाउने आफ्नो मैले। सिनेमेटिक हेर्नु यहाँ अगाडि अगाडि हालिदिएको मैले, आफैलाई हँसु लागिरहेको आफ्नो भ्लग हेर्दाखेरि अहिले।
कपाल छ है। यहाँ बिहानै आएर मजाले चाहिँ जुसहरू बस्ने तरिकाले आउनुभयो भने चाहिँ यहाँ एकदम रमाइलो छ।
नहेर्ने कलर ग्रेडिङ हेर्नु मैले कस्तो हान्यो पहिला, हेर्नु कलर ग्रेडिङ।
यहाँ देख्न सक्नुहुन्छ बाढीको कारणले गर्दाखेरि यो मूर्तिसम्म पानी आएको छ। धेरै तलसम्म थियो पानी र हिजो रातिको पानीको कारणले गर्दाखेरि बाढी ठुलो आएको छ। सो
समाचार भनेर त भनिरहेको गाइस मैले। सिनेमेटिक हेर्नु, सिनेमेटिक। म यहाँ बोलेको कि त्यो बोलेको देखाउँछु हजुरलाई, हेर्नु है म
बाढीको कारणले गर्दा देख्न सक्नु
फेस देखाएको छु कि नै भन्ने कुरा कि।
बाढी चाहिँ
ए ल देखियो गाइस, फाइनल्ली एमएचएसको पुरानो 3 वर्ष अगाडिको लुक्स है। अब एमएचएसको 3 वर्ष अगाडिको लुक्स आयो है।
हिजो
ल अब हुन्छ गाइस, खतरा रमाइलो हुन्छ, अब चाहिँ खतरै रमाइलो हुन्छ हेर्नु। ल हेर्नु,
कारणले गर्दा चाहिँ यो बाढी आएको रहेछ। यहाँ उहाँसम्म हुनुपर्ने बाढी आएर यहाँसम्म भएछ।
समाचार भने त भन्यो यार,
सो हजुरहरूले देख्न सक्नुहुन्छ बाढी चाहिँ एकदम ठुलो आएर छ। त्यही सकेसम्म म भिडियोलाई राम्रो बनाउने कोसिस गर्छु। सो मेरो भिडियो चाहिँ हेरिराख्नु होला है त। हजुरहरूले देख्न सक्नुहुन्छ
भिडियोलाई राम्रो बनाउने खोज्छु गाइस, त्यो भिडियो चाहिँ हेरिराख्नु होला अरे।
सो यहाँ पनि इन्जोय गर्ने ठाउँ चाहिँ एकदम बबाल छ है।
के बोले भाइ, के बोले?
यहाँ बिहानै आएर मजाले चाहिँ जुसहरू बस्ने तरिकाले आउनुभयो भने चाहिँ
लास्ट कमेडी छ गाइस भ्लग यार। अलि माथि हेरौँ है कहाँ फेस दिएको छ, आफ्नो फेस हेर्न मन लागिरहेको क्या आफ्नो,
With one click, Powder will find all the best moments from your gameplay and create a compelling video for you.
कस्तो पर्छ आएको यार।
माथि भइदियो। यस्तै हो, म सोलो हिँड्यो भने वा अरू कोहीसँग हिँड्यो भने मेरो भिडियो पछाडि बसेर हेरिदिने मान्छे भएन भने चाहिँ बिग्रिन्छ कि। त्यस कारणले गर्दा फेरि मलाई झ्याउ भयो। फेरि म जाँदाखेरि नि भिडियो बनाएर हिँडिरहेको छु। सो के गरौँ।
अर्को हेरौँ है गाइस, अर्को हेरौँ है, एमएचएसको अर्को भिडियो हेरौँ। अब हामी दुईवटा भिडियो चाहिँ हेऱ्यौँ एमएचएसको होइन, अब अर्को हेर्नु है यहाँ। यसमा छ क्या फुल फेस दिएको छु मैले यसमा,
हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला।
हेर्नु।
म पनि सन्चै नै छु। आज फेरि नयाँ भिडियोको साथमा म फेरि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ खासमा किन बनाएको भने त्यही भएर सो कस्तो झ्याउ भयो है, मध्य रहेछ क्या। सो त्यो भिडियो चाहिँ काम लागेन। फेरि अब हामी जाँदाखेरि भिडियो बनाउँछौँ, त्यही भएर जाँदाखेरि भिडियो बनाएको छौँ। अब त्यही हो, मिस्टेक भइसक्यो, हुने कुरा भइसक्यो, अब के नै हुन्छ र। त्यही हो, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया
जङ्गली यस्तो देखियो कसम क्या, जङ्गली बाल यस्तो यस्तो हे परेको अनुहार हेर्नु न यहाँ।
अब चाहिँ डाइरेक्ट बाइकमा गएपछि भिडियो भेटिन्छ है त। यो चाहिँ परासीमा रहेको क्याम्पस हो।
कसम म बरु यति बेला भ्लग गर्न छोडेर समाचार भन्न गएको भए बरु समाचारमा पनि मलाई लेख्थ्यो होला। कसम अति कमेडी लागिरहेको मलाई आफ्नो भ्लग हेर्दाखेरि, कसम म सक्दिनँ योभन्दा बढी मेरो भ्लग हेर्न। यदि हजुरहरूलाई अझै भ्लगहरू हेर्न मन छ भने मेरो च्यानलमा जानु होला र यहाँनिर गएर लेटेस्ट छ नि ओल्ड लिस्टमा गएर हेर्नु होला। यहाँ मेरो सब यो पुरानो पुरानो भ्लगहरू हो है, सबमा मेरो फेस देखेको भ्लगहरू हेर्नु, अति बवाल कमेडी छ गाइजहरू, खतरा इन्जोय गर्न सक्नुहुन्छ भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल, बाई बाई गाइज।